सदस्य कमरेडहरूको आसन ग्रहण गराउन गइरहेको छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव तथा यो हाम्रो
फाइनल गाइस, यहीँनिर हेर्नुहोस् प्रचण्ड।
प्रदेशका इन्चार्ज हरिबोल गजुरेल शीतल कुमारलाई अनुरोध गर्दछु, यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको निमित्त प्रदेशका सहायक इन्चार्ज कमरेड सावित्री कुमार काफ्ले समरलाई हार्दिक अनुरोध।
सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली झेली कपटी बेइमानी, मेरो लागि त यति धेरै जाली यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि हामी 64को जस्तै नेपालको पहिलो पार्टी बनाएपछि देशमा भ्रष्टाचारको जरा उखेल्ने कुरामा म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा नयाँ युगको सपना जो तपाईँहरूले देखेको हो जनयुद्ध र जनआन्दोलनको बेलामा, त्यो नयाँ युगको सपना पुरा गर्नको लागि सम्पूर्ण तागत नेपाल र नेपाली जनताको पक्षमा लगाउने प्रतिज्ञा म गर्न चाहन्छु। मेरो लागि अब देश र जनतालाई सुशासन दिनु बाहेक, भ्रष्टाचारबाट मुक्त गर्नु बाहेक, नेपालका उत्पीडित वर्ग समुदायलाई उचित पहिचान र अधिकार दिलाउनु बाहेक, यो देशका मजदुर किसान र सम्पूर्ण जनतालाई आर्थिक समृद्धिको नयाँ युगमा लानु बाहेक अरू कुनै विकल्प छैन। त्यसकारण म तपाईँहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूको साथ भयो भने यो देशबाट भ्रष्टहरूको, दलालहरूको, बिचौलियाहरूको अरबौं अरबौंको चलखेल र सेटिङ भट्काइनेछ। मैले तपाईँहरूको तागत मसँग जोडियो, तपाईँहरूको तागतले मेरो हात बलियो भयो भने आउने दिनमा यो देशमा साँच्चै नै भ्रष्ट र दलालहरूलाई लखेटिनेछ, नेपाली जनताको वास्तविक राज्य कायम गरिनेछ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। यदि तपाईँहरूको अनुसन्धानमा प्रचण्ड दोषी देखियो भने प्रचण्डलाई नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री म नै हो। तर यी भ्रष्टहरू आफ्नो भ्रष्टाचारबाट कुरूप बनेको अनुहार ढाकछोप गर्न झुटा प्रचारको सहारा लिने खोजेका छन्। म चुनौतीका साथ भन्न चाहन्छु ओली सरकारलाई, सेरा दरबारको जग्गा सरकारको भने तुरुन्तै सरकारमा ल्याऊ, मेरो पुरै साथ हुनेछ तिमीहरूलाई। तर झुटो प्रचार गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु। शासकीय स्वरूप र निर्वाचन प्रणाली काङ्ग्रेस र एमाले भने जस्तो भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीले भने जस्तो भएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै मुख्य राजनीतिक व्यवस्था हो भने शासकीय स्वरूप र निर्वाचन प्रणाली पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भए मात्रै यो स्थिरता र सुशासन हुन सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, त्यहीबाट भ्रष्टाचारको मुहान थुनिन सक्छ। किनकि चुनाव जित्नलाई पैसा खर्च गरेर हुँदैन। 3 करोड नेपालीलाई पैसा बाँड्न कसैले पनि सक्दैन। अनि जनताको भोटबाट जितेको राष्ट्रपतिले कुनै सांसदलाई मन्त्री बनाउन पर्दैन। सबभन्दा विज्ञ, विद्वान, असल क्षमता भएका मान्छेहरूलाई मन्त्री बनाएर 5 वर्षमा देशको विकास गर्ने त्यो सिस्टमले मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सफल हुन सक्छ।